सेवारो, म हवलदार गल्मी। सन्चै हुन्छ, आरामै हुन्छ होला। के छ नि खबर? हामी खाली मुलुकलाई पैसा त राम्रै कमाएको छ नि र, घर पठाएकै छ, बालबच्चा पालेकै छ होइन? अनि कस्तो छ त ओ नेपालमा आज खबर? आज के दिवस रे? गणतन्त्र दिवस छ भन्नाले अब छोटे राजाहरूको आजको दिन जन्मेको दिन, त्यस्तै होला कि के हो? छोटे राजाहरू आज जन्मेको दिन। त्यो छोटे राजाहरूसँग भन्न चाहे सिधै सिधा कुरा, सिधा पाराले, तपाईँहरूको पार्टीको मान्छे, तपाईँहरूले मारेको, तपाईँहरूको पार्टीको मान्छे, तपाईँहरूले जिताएर भोट दिएर जिताएको मान्छे, त्यो के मुस्लिम रे रोटर जिल्ला कि कुन जिल्लाको भोटको बेला इँटा भट्टामा जिउँदै जला मार्यो मान्छेलाई। तपाईँले हिजो छोड्नु भएन? यसलाई के लुटतन्त्र भन्छ कि गणतन्त्र गाँडतन्त्र भन्छ हो? इँटा भट्टामा मान्छे जिउँदै जलाएछ, 8 जना कि 10 जना। सानो अदालतले, तल्लो स्तरको अदालतले उमरकैदको सजाय सुनाएछ, उनीहरूलाई उमरकैद, मौतको सजाय। अनि ठुलो अदालतले त्यहाँको जजहरू के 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 कुली चपरासीहरू मिलेर हिजो बाइज्जत गर्नुभयो। अनि गणतन्त्र रे दिवस रे, छोटे राजाहरूको जन्मेको दिन रे। कस्तो दिवस हो तपाईँहरूको? यो कुन दिवस हो? नेपाली जनतालाई मारेर भोटको बेला जिउँदै इँटा भट्टामा मान्छे मारेर, जिउँदै इँटा भट्टामा मान्छे मारिदिएर अनि तपाईँहरू त्यसलाई छोड्नुभयो हिजो। त्यो पनि त्यो जजहरू पढेको हुन्छ होइन, मूर्ख त हुँदैन कोही। अघि लेप्चा पार्टी थियो त्यो जजहरू, त्यहाँ वकिलहरू। कस्तो दिवस हो तपाईँहरूको यो? कुन दिवस हो यो? किन तपाईँहरू जे गर्दा पनि हुन्छ? यो त कस्तो भयो थाहा छ? मेरो विचारमा चाहिँ आम नेपालीको विचारमा हाम्रो छिमेकी देश भारत हो, त्यसको एउटा राज्य हो बिहार। जतिखेर कट्टा निस्किन्छ त्यहाँ, जसले पनि जतिखेर कट्टा निकाल्न मार्न सकिन्छ मान्छे त्यहाँ। त्यस्तै हो नेपालमा। यसो गर्नु, तपाईँहरू त छोटे राजा हुनुहुन्छ, तपाईँहरूको मुखैमा कानुन हो, तपाईँहरूका सबै थोक आफ्नो हो। आजै घोषणा गरिदिनु तपाईँहरूको आज जन्मेको दिन तपाईँहरूको, आजदेखि तपाईँहरू घोषणा गरिदिनु, यो बिहारको एउटा राज्य हो, भारतको बिहारको एउटा शाखा हो यो, जसलाई जे मन लाग्यो त्यही गर्दा हुन्छ। हामी त पैसा पठाइदिन छँदैछौँ नि बाहिरबाट। त्यो कानुन पढ्नेहरू, त्यो अदालतमा बस्नेहरूको लाज लागेन? तपाईँहरू कालो कोट लगाउनेहरूलाई लाज लागेन? कि पढ्नु भएछ कि भित्रभित्र पढ्नु भएछ, टेबल मुनिबाट पढ्नु भएको, स्कुल जानुभएको छैन जस्तो लाग्यो त हौ। लाखे जाँठाहरू त गर्नुसँग गऱ्यो हौ जाँठाले त। मान्छे मार्नु अनि उसलाई बाइज्जत गर्नु अनि फुलमाला दिएर स्वागत गर्नु, त्यो मूर्खहरू गाउँको त्यो मूर्खहरू हिजो गाडीको छेउछाउमा हाहु गर्ने त्यो मूर्खहरू। जाँठा तिमीहरूलाई लाज लागेन? एउटा मान्छे मार्नेलाई तिमीहरू स्वागत गर्छौ? कस्तो जाँठा हो तिमीहरू? थुक्का। तिमीहरूलाई भोट दिने त्यो नेपाली जनतालाई भन्न चाहे, त्यो जिल्लाको जनतालाई भन्न चाहे, कस्तो मान्छेलाई भोट दियो तिमीहरूले? नेपाली जनता हो, अहिले सुध्रेन भने कहिले सुध्रिन्छ तपाईँहरू? नेपालको हालत हेर्नु अहिले कस्तो भएछ, के भएछ, के भयो गर्ने यो? दिउँसै मान्छे मारेछ। हिजो अस्ति एउटा राष्ट्रपतिले छोडेको मान्छे पनि फेरि उसले मान्छे मारेछ पश्चिमतिर, आमा छोरी को को कोलाई मारेछ। कि बिहारको राज्य हो यो? बिहारको कुनै शाखा हो? शाखा हो जस्तो लाग्यो त तपाईँहरूले गर्दा त। मान्छे बेच्ने तपाईँहरू, मान्छे मार्ने भने तपाईँहरू, गुन्डागर्दी गर्ने तपाईँहरू, अनि गुन्डागर्दी गर्ने मान्छे बेच्ने मान्छे मार्ने सबै बाहिर, तपाईँहरू राम्रो रे, जो निर्दोष मान्छे त त्यसलाई भित्र कोच्नु। कस्तो देश भयो थियो यो? कस्तो देश भयो? कसले गर्यो यस्तो? किन भयो यस्तो? नेपाली जनता हो, दाजुभाइ हो, दिदीबहिनी हो, अहिले तपाईँहरू सुध्रिनु भएन भने भोलिको दिनमा यो बिहारको राज्यभन्दा पनि खतम हुन्छ। हेर्नुभयो नि हिजो।
बाइज्जत गरेछ अदालतले। कस्तो राम्रो है हाम्रो नेपालको अदालत, कस्तो राम्रो है, होइन र? कति राम्रो छ, दामी लाग्यो है। नेपाली जनता हो दाजुभाइ हो, अहिले सक्रिनु भएन भने भोलिको दिनमा तपाईँहरू नेपाल, यो नेपाल नेपाल होइन, विदेशीको खेल हुन्छ यहाँ, विदेशी राज गर्छ। नेपाली जनता सब बाहिर छ, जति अहिले छ नेपालमा तलमाथि कुद्ने यताउति गर्ने आधीभन्दा बढी विदेशी हो यसमा। ल त्यही भएर नेपाली जनता हो नि एक भएर श्री 5 को सरकारलाई साथ देऊ। अब जे गर्छ राजाले गर्छ, अरू कसैले केही खाँच्न सक्दैन यहाँ देशमा। ल हस्, जय पाथिभरा।